र हिजो हामीले क्वेसन नम्बर 3 सम्म हामीले हेरेका थियौँ। आज हामी फेरि क्वेसन नम्बर 4बाट हामी हेर्नेछौँ। भिडियोको अन्तिम समयसम्म हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, तपाईँहरूको कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई दबाउनुहोस् ताकि तपाईँहरूले नयाँ नयाँ अपलोड भएका भिडियोहरू चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार तथा गुड मर्निङ हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनी अनि हामीलाई माया गर्नुहुने अनि हामीप्रति सरोकार राख्नुहुने सम्पूर्ण मानिसहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी तपाईँहरूमाझ प्रस्तुत हुन गइरहेका छौँ गोर्खा ब्रदर्स युट्युब च्यानलबाट। र हामीले विगत दिनमा चाहिँ धेरै प्रकारका हुन्छ आइक्यू क्वेसनहरू हामीले चाहिँ हेरिरहेका छौँ, हामीले प्र्याक्टिस गरिरहेका छौँ। अनि हामीले चाहिँ आज चाहिँ अड म्यान आउटको अर्को टाइप्सको इन्सर्ट the missing number टाइप्सको question हामीले चाहिँ हेरिरहेका छौँ। र हिजो हामीले क्वेसन नम्बर 3 सम्म हामीले हेरेका थियौँ। आज हामी फेरि क्वेसन नम्बर 4बाट हामी हेर्नेछौँ। अनि हामी क्वेसन नम्बर 4बाट हामीले तपाईँहरूको माझमा जति भन्दा जति धेरै गर्न सक्छौँ त्यस्तो प्रयास चाहिँ हामी हाम्रो तर्फबाट गर्नेछौँ। क्वेसन नम्बर 4मा रहेको छ 2 19 20। यसरी हाम्रो चाहिँ क्वेसनहरू चाहिँ यसरी गइरहेको छ। र यो सिरिज चाहिँ कसरी फ्लो भइरहेको छ, how this series is going on, यहाँ हामी हेर्दाखेरि फर्स्ट नम्बर 2 छ, 2, first number 2 is okay, 2। Second number 4 is 2 times of 2, 2 times 2 equals to 4। अनि third number 12 is 3 times of 4। भनेपछि हामी दुईटा नम्बरबाट हामी यो थाहा पाउन सक्छौँ कि यहाँ चाहिँ नम्बरहरू यसरी फ्लो भइरहेको छ कि पहिलो नम्बरभन्दा को लाई चाहिँ 2 3 4 5 6 ले यसरी नम्बरहरू चाहिँ मल्टिप्लाई हुँदै गइरहेको छ। 48 भनेको 48 is 4 times of 12, 12 चौको 48, 12 4 जा 48 है। त्यसपछि हाम्रो 240 भनेको पनि 5 टाइम्स अफ 48 हुन्छ। तपाईँले यसलाई मल्टिप्लाई गरेर चेक गर्न सक्नुहुन्छ है। अब आउने नम्बर के हुनु पर्यो हामी विचार गर्न सक्छौँ। यतातिर हाम्रो 2 3 4 5 छ भने अब के हुन्छ, के होला हाम्रो यहाँ 6 हुनुपर्छ है, मल्टिप्लाईको मल्टिप्लाई। अब यतातिर हुने नम्बर चाहिँ अघिल्लो नम्बर रहेछ, यहाँ 2 आयो, यो 4 यता गयो, यो 12 यता गयो, 48 यता गयो। अब यहाँ के आउने भयो 240 है। अब 240लाई मल्टिप्लाई गरौँ त 6ले कति हुन्छ, 240लाई हामीले मल्टिप्लाई गऱ्यो भने 6ले 6 0 जा 0 अनि 6 4 जा 24, 4 carry over 2, 6 2 जा 12, 12 plus 2 14। भनेपछि अब यो 240 पछि आउनुपर्ने नम्बर चाहिँ 1440, that is 1440 रहेछ। भनेपछि हाम्रो एन्सर कुन भयो? डी अप्सनको एन्सर भयो। हुन्छ, म यसलाई मेटाइदिने। क्वेसन नम्बर 5 मा हाम्रो सिरिज यसरी गइरहेको छ। 24 एन्सर अप्सन यसरी रहेको छ। अब हामी यहाँनिर चाहिँ यो क्वेसनमा हामीले चाहिँ दुईटा सिक्वेन्स पाउँछौँ। फर्स्ट सिक्वेन्स यसलाई प्याटर्न भन्न सक्नुहुन्छ। पहिलो सिक्वेन्स हामीले 8 11 14 8 11 14 22। 8 11 14 7 12 17। Increasing by 3। यहाँ चाहिँ हाम्रो 15 हो, 22 होइन, माफ गर्नु होला। सेकेन्ड सिक्वेन्स रहेको छ। सेकेन्ड सिक्वेन्स रहेको छ 7 12 17 रहेको छ। 8 plus 11, 8 plus 3 11, 11 plus 3 14 अनि 14 plus 3 17। यसरी गइरहेको छ भने 7 plus 12 5, 7 plus 5 12। यो चाहिँ इन्क्रिजिङ बाई 5ले बढिरहेको छ एन्ड 12 plus 5 17 है। भने अब अर्को सिक्वेन्स चाहिँ हाम्रो चाहिँ यो पहिलो सिक्वेन्सलाई यहाँनिर चाहिँ फ्लो गर्दाखेरि, माफ गर्नु होला, यहाँ 22 हुँदैन, यहाँ 17 हुन्छ। अनि 17 प्लस 3 गऱ्यो भने हाम्रो चाहिँ आउनुपर्ने नम्बर के हुन्छ? 20 हुन्छ। भनेपछि हाम्रो एन्सर के भयो? अनि चाहिँ 20 हुनुपर्ने है। यहाँनिर चाहिँ यसपछि चाहिँ 17, 17 प्लस 5 चाहिँ हाम्रो के हुन्थ्यो? 22 हुन्थ्यो। यहाँ 22 ठिकै छ। यहाँ 22 कमा डट डट डट। यहाँनिर चाहिँ तिनवटा डिजिटसम्म चाहिँ एउटा फ्लो भएर गइरहेछ र त्यसपछि चाहिँ फेरि इन्क्रिजिङ बाई 5 भएर गइरहेको छ। त्यही भएर चाहिँ हाम्रो एन्सर 20 हुन्छ। क्वेसन नम्बर 6 को 11। हामी यहाँ हेर्न सक्छौँ यो क्वेसनमा सबै 11 देखि पछाडि आउने सबै प्राइम नम्बर रहेको छ। 11 prime number, 13 prime number, prime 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 भनेपछि 41 पछि आउने अर्को प्राइम नम्बर कुन हो? 43 हो। भनेपछि what can be the next prime number after 41? That is 43। त्यही भएर चाहिँ हाम्रो एन्सर कुन भयो? 43 भयो। हामी अर्को क्वेसन हेर्नेछौँ, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 यसरी रहेको छ। 8, यहाँनिर हाम्रो जुन नम्बरहरू गइरहेको छ त्यो नम्बरहरू पहिलो नम्बरलाई आउने नम्बर चाहिँ यो एललाई इन्टु 3 गऱ्यो भने 24 भइरहेको छ भने फेरि यो 24लाई डिभाइडेड बाई 2 गऱ्यो भने 12 आएको छ। फेरि यो 12लाई इन्टु 3 गऱ्यो भने 36 आउँछ। 36लाई डिभाइड बाई 2 गऱ्यो भने 18 आउँछ। अनि 18लाई इन्टु 3 गऱ्यो भने 54 आउँछ। त्यसो भने 54लाई डिभाइड बाई 2 गऱ्यो भने आउने नम्बर चाहिँ यहाँ आउन सक्छ, यहाँ हुन्छ। भनेपछि यहाँ नम्बर के भइरहेछ भने नम्बर्स are alternatively नम्बरहरू के भइरहेछ? Multiplied by 3 and divided by 2. Alternatively 3 ले मल्टिप्लाई र 2 ले डिभाइड भइरहेका छन्। भनेपछि अब हाम्रो चाहिँ आउनुपर्ने नम्बर 54 डिभाइडेड बाई 2 हुनु पर्यो। 54 divided by 2 that is 27। भनेपछि हाम्रो हुने एन्सर के हुन्छ? 27। हुन्छ, आजको क्लासको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यस्तै धेरैभन्दा धेरै भिडियोहरू हेरेर अनि तपाईँहरूले आफ्नो बौद्धिकतामा चाहिँ तपाईँहरूले चाहिँ फाइदा पुग्ने काम गर्न सक्नुहुनेछ। र आजको क्लासलाई यतिकै राख्न चाहन्छौँ। बाँकी चाहिँ हामी चाहिँ अर्को क्लासमा हामी चाहिँ तपाईँको माझमा चाहिँ प्रस्तुत हुने प्रयास गर्नेछौँ। हस् त धन्यवाद। र तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँले अहिलेसम्म हाम्रो गोर्खा ब्रदर्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको अन्तिम समयसम्म हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँहरूको कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई दबाउनुहोस् ताकि तपाईँहरूले नयाँ नयाँ अपलोड भएका भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।